राजेशजी, उपस्थित हाम्रा जानकी प्रालीका उपाध्यक्षजी, उपस्थित सम्पूर्ण साथीभाइहरू, पत्रकार मित्र, सुरक्षाकर्मी साथीहरूमा हार्दिक जय नेपालको आयोजन गर्न चाहन्छु। जय नेपाल। हामी आज अलि थोरै 1 घन्टाको कार्यक्रम गरौँ भनेर इन्सपेक्टर साहबले भन्नुभएको थियो, तर अलि हामी ढिलो भएको छ। तर पनि भुवनेश्वर सरले एकदम प्रष्ट रूपमा साथीहरू खुलेर राख्नुभयो र प्रष्ट शब्दमा सम्बोधन गर्नुभएको छ। त्यसैले त्यो विषयमा बेसी हामी जान चाहँदैनौँ। तर एउटा कुरा खालि के भन्न चाह्यो भने हामीहरूले सिडिओ साहबको नेतृत्वमा एउटा प्रतिवेदन जुन तयार गऱ्यौँ कि हाम्रा साथीहरू अहिले पनि त्यति पढी लेखेका छैनन्, त्यसकारण रिटेन एक्जाम दिएर लाइसेन्स लिन अप्ठ्यारो भयो। अहिले प्रदेशको सायद 18 गते पुनः भुवनेश्वर सर एउटा नेतृत्वमा यहाँ एउटा कमिटी गठन हुँदैछ र त्यो अलिकति मधेस प्रदेशको कानुन नै संशोधन गर्नुपर्ने भयो। यसमा सरले गराउँछु भनेर हामीलाई यहाँ बसेर भनिदिनु भएकोमा उहाँले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने दुईटा कुरा रिटेन नलिएर ओरल लिने, लिखित लिने, जुन साइन ट्राफिक चिन्हहरू हुन्छन् त्यसमा तालिम पनि भइहाल्छन्, त्यो सिक्नु पनि पर्छ र ओरल मौखिक परीक्षा लिएर उहाँहरूलाई लाइसेन्स सहजीकरण गरिदिनुपर्छ भने यो ठुलो उपकार होला। किनभने यो वीरेन्द्रजीले भन्दै गर्दा दुईटा कुरा मात्रै त्यसमा प्रमुख कुरा आउँछ। साथीहरू, एउटा भन्नुहोस्, कुनै पनि सरकार कमजोरको हुनुपर्छ, तर सरकार पनि के गरेको छन्, हामी नै तपाईँबाट ट्याक्स लिएर सरकार सञ्चालन गरेको छ। त्यसका कारण यदि हामी जे पनि काम गर्छौँ नि, त्यो नियममै रहेर गर्नुपर्छ। पछि जसरी हामी एक्सिडेन्टमा पर्छौँ, जे पर्छौँ, कसैले कसैले साथ दिँदैन। त्यसको साथ दिने काम पनि त्यो विधि नै हो र नियम न कानुन नै हो। हामीले लिएको लाइसेन्स र हामीले गरेको बिमा, यो दुईटा कुराले नै हामीले बचाउनेछ। यो पनि साथीहरू ध्यान राख्नुहोला। यो भन्नु कुनै स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकार या यातायात बस व्यवसायी सङ्घ, तपाईँहरूले आफूले एउटा समूहमा एउटा बचत समूह खडा गरेर अहिले बस व्यवसायी सङ्घले के गरेको छ कि एउटा आफ्नो निश्चित समूहमा रकम जम्मा गरेर एउटा समूह खडा गर्नुभएको छ। त्यस फन्डबाट उहाँहरूले बस व्यवसायलाई धेरै सहयोग गर्नुहुन्छ। त्यस्तो हामी पनि गर्न सक्छौँ। त्यसमा थोरै बहुत ग्रुपिङ भएर हामीहरू विवादमा फसिहाल्छौँ। धेरै अर्थ भयो भने, पैसा पनि भयो भने त्यसले विवाद पनि निम्त्याउँछ। तर एउटा कुरो अलिकति मिडिया साथीलाई मैले कभरेज नगर्दिन के भनिदिन्छु भने अहिले एकछिनको लागि हामीले जसरी भन्दै गर्दा प्रत्येकमा के घुसाइदिन्छु भने इन्डियन आदमी आएर हुन्छौँ त स्वतः प्युरिफायर हुने जाने हो र त्यो कुरालाई प्लेटफर्ममा नउठाएर हामी यस्तो व्यवहार उत्पन्न गर्दै जाने हो कि उहाँहरू आफै गएर भोलि निरुत्साहित भएर जाने हो। र त्यो नागरिकताको विषय, यो इन्डियन हो, यसरी यो गर्नु हुँदैन भन्ने कुरा। एउटा कुरा गङ्गा सागरमा जुन व्यापार गर्थ्यो नि धनुसागरको छेउमा, त्यसमा एक खालि इन्डियन आएर गरिदिन्छ भन्छ, पछि जाँदा त खोइ इन्डियन त भन्नु त भन्न धेरै आसान छ, थुपारिदिन्छौँ हामी क्या। अहिले राजेशजीले भन्नु ठेलाको कुरामा, ठेलामा एउटा कुरा म प्रष्ट कुरा के भनौँ, ठेलाको नम्बर यदि दियो भने ठेलाले हामी घुप्चुप बेच्नुहुन्छ त घुप्चुपले के गरिदिनु पर्यो भने फुटपाथमा घुप्चुप बेचिदिनु पर्यो। यो त निश्चित हो। बाटो र फुटपाथ व्यापार गर्नलाई दिएको छैन। यसमा हामी सबै मिलेर जानु नै पर्छ। त्यसै फुटपाथको छेउमा यदि कुनै खाली जमिन कसैको लिनुभएको छ या त्यहाँ बस्ने ठाउँ रहेछ, सबै जग्गामा त घरै बनेको त छैन, त्यहाँ काम गर्नुहोस् त कसले रोक्छ। तर ठेलालाई यदि ऊ दियो भने, नम्बर दियो भने त्यसले के गर्छ, बाटैमा गुराउन चाल्छ र भन्छ मलाई त नगरपालिकाले लाइसेन्सै दिएछ, म त दर्ता गराएको छु। अनि फेरि भोलि गएर त्यो छारा हुने हो कि होइन, त्यसमा अलिकति विचार गर्न म आग्रह गरेँ। किनभने भोलि गएर अहिले जसरी फुटपाथ मार्केट भृकुटी मण्डप छ, जसरी।